प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
पुरानो स्वभाव त्याग्नु। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। याकूब 1:21। यस पदमा याकूबले क्रिस्चियन जीवनको गहिरो सत्य हामीलाई सम्झाउँदै हुनुहुन्छ। परमेश्वरको वचन सुन्नु मात्र पर्याप्त हुँदैन, त्यो वचन ग्रहण गर्न सक्ने हृदय चाहिन्छ। तर वचन ग्रहण गर्नु अघि केही कुराहरू हामीले त्याग्नु जरुरी छ, जस्तै अशुद्धता र दुष्टताको प्रभाव, किनकि यी कुराहरूले हाम्रो हृदयलाई कठोर बनाउँछ र वचनको जरा गाड्न दिँदैन। जस्तै यो पदमा पनि रोपिएको वचन भनिएको छ र यो रोपिएको वचन भन्नाले परमेश्वरले पहिले नै हाम्रो हृदयमा राख्नु भएको सत्यतालाई जनाउँदछ। तर त्यो बिउ फल्न नम्रता आवश्यक छ। घमण्डले भरिएको मनमा वचन उम्रन सक्दैन, तर नम्र हृदयमा त्यो जीवन परिवर्तन गर्ने शक्ति बन्न सक्छ। नम्रता साथ वचन ग्रहण गर्दा त्यो वचनले केवल सोच मात्र होइन, पुरै जीवन परिवर्तन गर्छ। आमेन।